बच्चाको विषयमा भन्नुभयो, त्यस विषयमा म एउटा सायरी भन्छु। बुद्धको देश हाम्रो शान्तिकै अनिकाल छ, बुद्धको देश हाम्रो शान्तिकै अनिकाल छ। आज होली हो, जेसुकै जे भए हुन्छ हामीलाई बाल छ। ओके ठिक छ। आज चाहिँ एकदमै रमाइलो गर्ने मुडमा छु। सुन्दर खनाल बेबीको युट्युबमा प्रोग्राम कतिले हेर्नु भएको छ? दिमाग खराब the baby so हेर्नु भएको छ होला अवश्य पनि। इन्टरभ्यू प्रोग्राम युट्युबमा गएर सर्च गर्नुभयो भने तपाईँले भेट्न सक्नुहुनेछ। बेबी नाम चाहिँ कसरी भएको भने बच्चा रोए जस्तो रुने क्या, जति ठुलो भए पनि चक्लेट दिन आउनु लाग्नु भयो तपाईँ, बिचरा चक्लेट दिन आउनुभयो कि भने होइन रहेछ, ठिकै छ। बेबीले चाहिँ खड्काजीको क्यारिकेचर गर्छु ल। म त यो आमा गर्दा पोखरासम्मै पुग्छ जस्तो लाग्छ हो मजाको फोन। काठमाडौँबाट माइक्रोन चढेर हिँड्यो पोखरासम्म यत्तिकै आम। यो के मुसा करा हो? मुसा करा जस्तो त आएर के गर्छ भने त्यहाँ खप्पर। ठिकै छ। म त हेर्नुहोस् अन्तर्राष्ट्रिय क्वालिटीको गायक दोस्रो नारायण गोपाल। नठोकिनु न दाजु, केटी ठोकियो भने त ठिकै थियो, केटा ठोकिएर मर्छ भने कस्तो गाह्रो भने। ठिकै छ। गाडी टारिन्छ, जखरको परदेशी पुच्छर बटारिन्छ। शब्द चाहिँ बेबी आफ्नै हो क्या। अहिले तपाईँलाई निकै मन परिरहेको सिरियल भद्रगोल, भद्रगोलका चर्चित कलाकार जिग्रीको म क्यारिकेचर गर्न चाहन्छु। म तिमी बिना बाँच्नै सक्दिनँ। अलि आवाज चाहियो साथीहरू। तिमी बिना केही सोच्नै सक्दिनँ, किनकि अब तिमी हो, अब तिमी हो मेरो जिन्दगी, अब तिमी हो। निस्क्यो कि भनेर हेर, निस्किया रहेछ, फुत्तै निस्किन्छ त बेला बेलामा त। बाथरुममा गएर गाउने गीत हो कि यो चाहिँ, फुत्तै निस्किन्छ, डाइरिया भन्छ भने निस्किन्छ फुत्तै, सजिलो छ। ओके ठिकै छ। म चाहिँ यतिलाई एउटा मुक्तक भन्न चाहेँ फेरि पनि। अग्ली खोजेथे श्रीमती छोटी परी छ, वा आओस्। दुई चारजनाले मात्रै गर्नुभयो, ठिकै छ। अग्ली खोजेथे श्रीमती छोटी परी छ, पातली खोजेथे श्रीमती मोटी परी छ, सुत्केरीलाई खुवाउन भनी भाले किन्न गएको, ल्याएर काटकुट पारेको त बल्ल थाहा भयो पोथी परी छ। ओके के भन्ने हुनुहुन्छ दाजुहरूलाई, डायरिया भयो हो? ओके ठिकै छ। यति बेला पाणेको क्यारेक्टर छु, पाणेको कसलाई मनपर्छ? ओके पाणेको।
मिडिया मैनी के छ तपाईँहरूको हल्लीचल्ली? मारी आरामै त हुनुहुन्छ होला नि, होइन त? होली खेल्नु होला, होली खेल्दा अर्काको गर्लफ्रेन्डलाई सिन्दुर लगाइदिए बिहेमै हुन्छ त। केटाहरूलाई फाइदा त यही हो, मारी होलीमा भोलि जाँदा त घरमा बुहारी लिएर गइरहेको हुन्छ। मेरो पनि हाले त्यस्तै हो, माकुरीलाई कुन बेला सिन्दुर हालिदिन्छु थाहा छैन। भित्तीको गर्लफ्रेन्ड रक्षालाई प्रपोज गर्नु पर्यो भनेर गएको होइन, ट्याक्क मही खान लागेको सायरी भनिदिए।
अब पाणे सरले के सायरी भने खुडुक्क भन।
के भन्नु, पानी पर्यो सिमसिम होइन पर्यो भिजाउने, पानीसँग मही खान लाग्यो दारीले भिजाउने।
सही हो, गलत त म भन्दै भन्दिनँ, अनि खतरा मान्छे हो। अनि यहाँ मैले दाजुको तालु देखिरहेको छु, तालु देख्दा एउटा सायरी आयो क्या मलाई, फेरि खतरा सायरी आउँछ मलाई। मलाई तराईको धेरै माया छ, किनकि तराईमा हिमाल अनि पहाडको छाया छ। मलाई तराईको तालुको नि धेरै माया छ, किनकि तालुमा टिल्लो टल्केको चाया चाया छ। तालुको भनेको त्यो नाक लामो हुने दाइले पनि मुख खुम्चाउनु भयो, नाक लामो हुने दाइ पनि भनिदिन्छु म। नाक देखेर नि एउटा सायरी याद आइहाल्यो, लामो नाकको। उहाँ चाहिँ पक्कै पनि बाहुन हुनुपर्छ, किनकि लामो नाक पक्कै बाहुनकै हुन्छ। ठिकै छ, यो बाहुन जातको कुरा गर्न खोजेको चाहिँ होइन, लामाले त नसुनिदिनु होला। किनकि गरिबलाई एक जोड कपडा र दुई छाक खाना प्यारो, बाहुन हुनुहुँदो रहेछ दाइ बिचरा लामो र चुच्चै भयो भने आफ्नै नाक प्यारो।
खाना बनाए हुन्छ पहिले, पाहुना आज उहाँ आउनु भएको छ, खाना बनाए हुन्छ, खाना थपै खान्छ भन्दा खाना थपै हुन्छ, त्यस्तो सही हुन्छ। यो होलीमा एउटा विशेषता के छ भने माथि छतबाट पानी हाल्ने। काठमाडौँमा पानीको अनिकाल छ भन्थ्यो, तर लाग्दैन होलीको दिन त पानीको अनिकाल छ जस्तो लाग्दैन। गोजीमा एउटा साबुनको डल्ला हाल्नुहोस्, अनि त्यसपछि नुहाउँदै हिँड्यो हुन्छ। साबुन दल्ने अनि पानी खराइदिन्छ, पखाल्ने हिँड्ने, क्या मजा छ क्या। यो लोला हान्ने चलन छ। यो होलीमा एकदमै डान्स गरेको अघि पनि देखिरहेको थिएँ मैले। एउटा दाइको त अर्को टाइमिङमा गराउनु न दाइ प्लिज, के छ होइन टाइमिङमा गराउनु न दाजु प्लिज, गाह्रो छ त मलाई पनि।